साथीहरू यार के हो यो, जुन चिजहरू खानु हुन्न भन्छ होइन, त्यही चिजलाई मात्रै खानु मन लाग्छ यार। जुन चिज चाहिँ यो फ्याट हुन्छ होइन, यसले चाहिँ स्वास्थ्यलाई हानिकारक गर्छ, राम्रो हुँदैन भन्छ, त्यही मात्रै खानु मन लाग्छ। अरू चिज त वास्तै लाग्दैन यार। छिटै उँभो जानु लाग्यो के हो थाहा छैन होइन, यस्तो मात्रै खोज्छ यार शरीरले, के हो नखाऊ भनेको खै जति गाजर मुला खाएर कन्ट्रोल गर्छु भन्छ, फेरि एक महिना गाजर मुला खाएको एकचोटिले सबै खत्तम बनाउँछ यार। यस्तो छ साथीहरू हाम्रो हालत होइन, मेरो चाहिँ यस्तो छ है। विशेष गरी धेरै मसिनो पनि बनाउनु नपर्दछ हौ, पाकेपछि त होइन। विदेशीहरूले यस्तो त खान्छ खास गरी ड्याङ ड्याङ ठुल्ठुलो के मजाले पकाएर, चाइनिजहरूले स्पेसली कसरी खान्छ, कोरियनहरूले यस्तो चाहिँ। हामी नेपालीहरू चाहिँ अलिक मसिनो मसिनो पारेर खान्छ नि त, गाउँघरमा हामी यस्तै खान्छ पहिला होइन, सबै यस्तै बनाएर खान्छ। त्यही भएर यसलाई यस्तो बनाउने होइन। मलाई मात्रै हो कि के हो साथी यार, यो सुँगुरको मासु खाइरहने बानी भयो भने नि त्यो ब्रोइलर चिकनहरू त खानै मन लाग्दैन, टेस्टै आउँदैन के भएको यार। मैले अघि नै भनिहालेँ, अब छिटै उँभो जान्ला हो कि के हो थाहा छैन। यसलाई चाहिँ यसमा हालेर होइन मजाले पकाउनु पर्छ। अब पानी छ कि छैन हौ, ल ट्याक्कै रहेछ। र यो सुँगुरको मासु सँगसँगै छ नि यो कुराहरू चाहिँ मैले धेरै अनुभव गरेको होइन। यो अनि यो तिते करेला धोएर ल्याएको छु मैले होइन। यो चाहिँ काँचै खान्छ क्या प्रायः हामी चाहिँ, तर कति त यो गाह्रो पनि हुन्छ, खान चाहिँ सक्दैन, तितो हुन्छ होइन, थाहा छ सबैजनालाई। तर हामी चाहिँ खान्छौँ क्या यो, किनभने यसले चाहिँ अब यो सुगर प्रेसर पनि घटाउने काममा मद्दत गर्छ भन्छ होइन। अनि त्यसपछि अब धेरै खायो भने चाहिँ अलिक ग्यास्ट्रिक हुने, अनि त्यसपछि डायरिया पनि हुनसक्छ अरे भन्दो रहेछ भन्न चाहिँ। तर हामी चाहिँ खान्छौँ यस्तो कुरा चाहिँ। अनि यो मासु खाएको बेलामा त विशेष गरी झन् होइन, अनि एकदम फाइदा पनि हुँदो रहेछ क्या मासु। र यो चाहिँ अझ मासुभन्दा यो बढी खायो भने होइन, गाजर पकाएर पनि खान्छ कहिलेकाहीँ धेरै जस्तो होइन।
के गरेको? काटेको?
गाजर चाहिँ होइन मैले बुढीलाई पनि मनपर्छ, मिठो नि हुन्छ हौ, पकाउँदा नि मिठो, काँचो खानु मिठो यार।
मिठो हुन्छ नि। अनि थोरै पो काटेको क्या हो।
खाइसक्दैन फेरि कसो भन्छ, कसो भन्छ पक
अनि राम्रै हुन्छ नि, यस्तै त काटेको थिएँ हिजो त्यहाँ।
तिमीले हड्डी काट्यो क्या डाङडुङ, त्यो हड्डी काट्दा मलाई झ्याल क्या त्यहाँ ढिँडो खाने बेलामा त उनीहरूले त मैले अघि नै भनिहालेँ, अघि नै भनेको कि मैले त्यो मासु काट्ने बेला यस्तो हानिदिन्छ अनि सबै हड्डी फुटाइन्छ कि। मुला चाहिँ खासै धेरै खाँदैन, तर यसले राम्रो गर्छ। मैले अघि नै भने मासु खाएको बेलामा त्यस्तो खायो भने चाहिँ मजाले मासुभन्दा धेरै खानुपर्छ क्या अलिक। अनि पेट गडबड हुने त चान्सै छैन, किनभने हामीले मासु चाहिँ मजाले उमाल्दै थियो नि त, पुरै बोइल गरेर होइन, पुरै त्यसमै पकाएर धेरै थोरै अब चिल्लो त फालिन्छ, तर के त्यो आफै जम्मै चिल्लो होइन, चिल्लो सबै जान्छ भनेको छैन। साग चाहिँ तिमी धुने कि म धुने?
साग हुन्छ।
ल तिमी साग के र ए ठेकेदार म गर्छु है, यिनी काटौँ न है ठेकेदार।
काँक्रा काँक्रा काट्ने छ।
यो काँक्रा पनि छ क्या हेर यो काँक्रा पनि खानुपर्छ। ले त यसो त्यसमा हाल, त्यो माथिबाट पनि हाल त मसलाहरू त्यसरी अहिले साग चाहिँ थोरै जान्छ है, हिजो अलिक थोरै ल्याइजान्छ साग चाहिँ।
अदुवा र लसुन चाहिँ यसमा लाउनु। अनि अँ ठिक छ, त्यो ठिक छ।
यो चाहिँ फाल्ने ल ल फाल्दै उता है।
त्यो चाहिँ चाइनिज साग हो नि त, चाइनिज हो कि के हो गुजुन्जे साग अस्ति नै ल्याएको।
हो यो पो त यार सुँगुरको मासुमा दियो पो त फेरि काँचै खाने हाम्रो त।
अँ यो छ नि, हो त्यो चाहिँ खानुपर्छ।
हो यो खानुपर्छ है। अस्ट्रेलियामा हामीले यो है हाम्रो परदेशीको घरमा चाहिँ सेकुवा सुँगुरको पहिला खाँदा आम्मामा यस्तो मिठो गरी खाएको थिएँ मैले, यस्तो सुँगुरको मासु सेकुवामा साह्रै मिठो हुन्छ है यो।
परमिसकोमा
यहाँ चाहिँ लगभग लगभग झन्डै हामीले आधा घन्टा नि बढी पकाएको यसरी। अब यसलाई चाहिँ पाकिसक्यो नि, हेर्दै हेर्दै पाकिसक्यो, जस गजब देखिरहेको छ। यस्तो रहेछ होइन। यो पनि भयो, सागको पनि आइटम भयो होइन। यो चाहिँ यहाँ राख्ला एकछिनलाई। यो त्यो अहिले धुने हो एकछिनमा। म यो हानिदिइहाल्छु ल ग्राइन्डर। यो अलिकति पानी हाल्नुपर्छ नि। खोर्सानी हाल्ने एउटा खोर्सानी
खोर्सानी त
हाल्ने
एउटा लगाए नि हुन्छ।
एउटा हालिदिउँ न है। यो पानी तताएर खाउँ न,
पानी त नअघि तताउनु पर्ने त नि।
ढिलो पकाउनु हुन्छ। ओ ल खतरा भएछ ल, कलरै आएछ है खोर्सानीले गर्दा। रातो तेजपत्ता डढाउनु पऱ्यो फेरि होइन।
खानु नखानु म उता स्याउ पनि काटिन्छ।
त्यो अहिले भरे छैन, अघि नै फाल्यो नि तिमीले। भोक पनि लाग्छ क्या अब।
भयो क्या।
राम्रो हो नि, पाहुना आउने हो, पाहुना खानु। अहिले खायो भने मासु भरे हाल्छ कि भरे।
मासु खानु भनेर ल्याएको त हो नि। सकिएसम्म खाने नि।
फोकै फोको भएको छ नि जस्तो लाग्ने है।
पिर्के पिर्के
तपाईँलाई बाक्लो चाहिएको अलिक छ छ छ भित्र रित भन्दो रहेछ। झन्डै म छोडेर हिँडेको थिएँ नि त, नत्र त।
त्यही त नि।
तर यसो गर्दा
त्यस्तो बनाउने कि।
यो भाँडामा नि सिधै छ है मसला। लिन आउनु नि त्यो काम। ढिँडोसँग साग पनि छ नि त है। ल मजाले पसक्क बाल्नुपर्छ चाहिँ अब चाहिँ गर्नुपर्छ, उमाल्नुपर्छ।
अलिकति उमाल्नुपर्छ नि त त्यो। वा
ल अलिक विशेष भएको छ आजको एकदम पुरै गाउँघरमा हामी जस्तो पाउँथ्यो नि त पहिला होइन, सेम छ त।
त्यो राम्रो हेर्नु न यहाँ, त्यो खानु पाए त ओहो आज त लास्टै
तर धेरै खान्छ होला यस्तो त।
नेट खानुपर्छ मजाले।
तर यो हामीले धेरै बोइल गरेर धेरै फालेको छु है, फाल्नु चाहिँ।
धेर बोसो छैन अनि के हुन्छ त अनि।
तर त्यो आफैमा बोसो छ छन त, तै पनि जे होस् चट्ट हरियो धनियाँ हालेपछि त
ल यति धनियाँ लगाउने।
आजको हाम्रो पोर्क कडी रेडी भयो। स्वाट्ट ढिँडो मस्काएपछि चाहिँ
ढिँडो तात पानी छ, एकैछिन हुन्छ,
त्यसपछि
5 मिनट।
राम्रो देख्यो नि त। यत्तिको चाहिँ पक्का राम्रो छ, मिठो छ। तिमी त्यो ढिँडो मान्छे, म साग हेर्दै गर्छु ल। साग चाहिँ तर त्यो पक्ला नि फेरि घन्टामा।
यो अठाइदिनु एकछिन।
ल ढिँडो पनि धेरै पकाएको छ।
यति ढिलो त खाइहाल्छ नि।
ढिँडो भित्र ढाँट्छ अनि कहाँ बोसो लाग्छ हौ। हो नि, अस्ति एउटा साथीले गाजर खाएर मुजा खाएको भिडियो हालेको थिएँ मैले, अनि खै यस्तो खाँदा नि बोसो लाग्छ भनेको भिडियो बनाउँदा मात्रै खानु होला, अनि अरू बेला चाहिँ मासु भात खाएपछि कहाँ मोटाउँछ, मोटाउँदैन भन्दाखेरि हो नि साँच्चै नै, अब यस्तो खाएको देख्छ अनि ढिलो मोटाइहाल्छ नि यस्तो खाएपछि त।
खानु नै पर्छ नि, गाजर त खाँदा पो त नि, यसो सलादको रूपमा।
त्यसो भने मलाई
भातमा खाए त नि ए ज्यान त गइहाल्छ नि।
नेपालीलाई भात खाएन भने फेरि होइन,
खानुकै लागि दुःख गर्नु फेरि,
त्यो पनि हो।
खानु पनि छैन भने के दुःख गर्नु।
पहिला त गाउँबाट पिठो लिएर आउनुपर्ने भनेर त चिन्ता लाग्थ्यो नि त है। अहिले त यहीँ कस्तो राम्रो फ्रेस फ्रेस पिठो पाउने भएर है, अहिले ढिलो खानु त के मन त है।
पेट दुख्ला नि भन्दै थिएँ।
साग हाल्नु पऱ्यो।
त्यसलाई आइज भन्नुपर्छ मैले ढिँडो मस्काएको खानलाई।
अब भन न, कहाँ पोख्छ अहिले साग पनि। आज साग त्यसै त थोरै छ, त्यो साग त धेरै पो भएछ त।
त्यत्रो साग त के को थोरै थोरै हो।
पहिला एकै कराई खाने बानी भएर अनि अलिक थोरै लागेको थियो हो कि त। म गर्छु त्यो
भयो अब के के गर्नु पर्ने।
हो र खोलिदिउँ। ए इजी है। ल भयो ल साँच्चै अब
भयो अब त अलिअलि काट्छ भने मर्दैन।
ए झन् सजिलो हुन्छ टोइलेट जाँदा भोलि। तिमीलाई कन्स्टिपेसन भयो भने होइन?
भएन।
ए नभए त काँचो काँचै खाने नि त अहिले ठिक भइहाल्छ नि।
अर्कै
ऊ त्यो तिते करेला धेरै खानुपर्छ र साँच्ची।
हो र।
हो पचन शक्ति त्यो काँचै क्या, त्यो चाहिँ अब अलिक ग्यास्ट्रिक हुने चाहिँ खतरा हुन्छ अरे,
ग्यास्ट्रिक भएपछि अनि के उयो त हो नि।
नत्र चाहिँ पुरै पातलो दिशा पनि आउनु सम्भव हुन्छ नि फेरि धेरै खायो भने त। त्यसले चाहिँ
के त्यसलाई के थाहा,
होइन कहाँ अहिले त मूर्ति त बाठो भइसक्यो नि, कहाँ लाग्यो त्यो त दिमाग चार्छ त्यसले त, सबैको दिमाग चार्छ कि अब च्याटजिपिटीले कहाँ अनि त्यसको कुरा नमानेर हुन्छ।
त्यो लाबर बोलाएको पछि त्यसको कुरा।
ल अब हामी उता पाक्छ एकछिनमा।
ल
ल साथीहरू आज चाहिँ हामीले
आज चाहिँ
बब्बाल खाने योजना बनायो।
यत्रो सुँगुरको मासु अनि कोदोको र फापरको ढिँडो, साग अलिकता, अनि यहाँ फेरि पनि छ, सुप पनि छ, अनि यहाँतिर सलाद, अनि त्यहाँ साग छ। यहाँ साग भुटेको छ, कति खाने हो यसरी खायो भने त आज चाहिँ लास्टै खाने बुढाबुढी लास्टै खाने सल्लाह गरेँ क्या, धेरै भएको नखाएको आज चाहिँ।
ल तिमी भट्याउँदै गएर म खाँदै गर्छु ल।
तर मेरो त मासु धेरै देख्नु मात्रै हड्डी हो, हड्डी मलाई लुस्नु एकदम मनपर्छ, एकदम मनपर्छ, त्यही भएर।
किन नभट्या? ल म चाहिँ मासु मासु खाने मलाई चाहिँ खान्छु होइन, पचाउँछु पनि। अहिलेसम्म चाहिँ पचाउन सकिरहेको छ। ल खायो हजुर हामीले, धन्यवाद।
ल खाएँ है, अब सुरु गरेँ, सुरु गरेँ। ल खानु तपाईँ पनि। ल
गाजर र मुला मात्रै कति खाने भनेर होइन।
मेखै मारेर खाएको जस्तो भयो आज त।
ए
आयो ल सुरु गरौँ न।
ल कस्तो भएछ खै, मिठो भएछ बुढी, मिठो भएछ, मिठो भएछ यार, मिठो भएछ।
मिठो ढिँडो पनि
ढिँडो त झन् तिम्रो फेभरेट हो,
मेरो माइली बहिनीले पनि ढिँडो नमस्काइकन राम्रो पनि नमारिकन
खाए जस्तो छ।
खाए जस्तो छ त भन्दै थिएँ। ढिँडो त मारेको छ है मजाले। आमामा ढिँडो त चुर्नु नसक्ने भएको छ यहाँ।
अथवा दुईजनाले छ। हाम्रो चाहिँ यहाँ छ कि टन्नै यो घाँस।
त्यहाँबाट देख्दा चाहिँ फोटोमा देख्दा चाहिँ नमारे जस्तो देख्दैछ।
कसरी खाने ल, यो खानुपर्छ कि साथीहरू, मैले अनुभव गरेको होइन, जति यस्तो खारै खाएँ नि यो मासु खाएर केही प्रब्लम नै आउँदैन यार।
त्यही भएर। ए हेर्नु न आमा यसरी खायो भने त के।
यो चाहिँ मेरो बुढीले सिकाएको, म पनि यसरी खान्छु।